फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई आज 137औं दिनको यो बेलुका 5 बजेको अपडेटमा। दर्शकबिन, आज यता यो कुर्सी राख्ने काम चाहिँ निकै अगाडि गइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भागमा पनि खैरो कुर्सीहरू निकै राखिसकेको छ भने यो भागमा आज ब्लकमा पुरै चाहिँ ढपक्कै कुर्सीहरू ढाकिसकेको छ। खैरो कलरको कुर्सीहरू पनि निकालिसकेको छ भने काम चाहिँ एकदमै छिटो छरितो र एकदमै तीव्र गतिमा गइरहेको छ भने अबको केही दिनमा चाहिँ पुरै यो कुर्सीमै भएको देख्न सक्छौँ हामीहरू। यता कुर्सी पनि फाइनली खैरो कलरको कुर्सी पनि यो त्रिबी क्रिकेट मैदानको यतापट्टिको भागमा जुन ढलान सम्पन्न भाग छ त्यसमा आइसकेको र जडान भइसकेको छ भने यो सँगसँगै यो भागमा पनि चारवटा कलरको कुर्सीले ढकमक्कै एउटा आकार र एउटा सुन्दर आकर्षक दृश्य दिइसकेको छ भने काम चाहिँ अहिले त्रिबी क्रिकेट मैदानमा साँच्चीकै यो 3-4 दिनदेखि चाहिँ निकै काम देखिएको छ। एक छिन छिनमै प्रगतिमय काम देखिएको छ। साथै यतापट्टि पुरै झिलिमिली दीपावलीमा जस्तै झिलिमिली, यानि कि जता हेऱ्यो उस्तै उस्तै छ भने जस्तै जता हेऱ्यो कुर्सी नै कुर्सी भएको यो इस्ट जोन, जुन यसलाई भिआइपी जोन पनि भन्छन् धेरैले, यो इस्ट जोन भन्दा पनि यो भिआइपी जोन भनेर बढी यो चर्चित छ भने यसमा कुर्सीहरू यो भर्याङभन्दा मुनि यानि कि यो बिचको रेलिङभन्दा मुनिको भागमा ढकमक्कै कुर्सीहरू बसिसकेको छ। यसमा चार कलरको भने निलो कलरको कुर्सीहरू चाहिँ अझै गोदामबाट निकालिएको छैन, फिटिङ गरिएको छैन, थोरै मात्रामा भएको कारणले गर्दा त्यो चाहिँ फिटिङको काम अगाडि बढेको छैन भने जडानको काम पनि अगाडि बढेको छैन। यतापट्टि पनि यो रेलिङभन्दा माथि कुर्सी राख्ने काम सुरु भइसकेको छ भने यसमा पनि अब विभिन्न कलरको 4-5वटा कलरको कुर्सीहरू राखिने छ भने मुनिपट्टि चाहिँ खैरो, सेतो, रातो र पहेँलो गरेर चारवटा कुर्सीहरू जडान भइसकेको छ भने माथिपट्टि चाहिँ निलो कलरको कुर्सी राख्ने भन्ने जानकारी छ भने त्यो कुर्सी अझै आउनु बाँकी छ, एउटा कन्टेनर अझै आउनु बाँकी छ कुर्सी, त्यो आइसकेपछि यतातिर पनि ढकमक्कै हुनेछ। साथै यो ब्लकमा चाहिँ ढलान भइसकेपछि सरसफाइको काम अगाडि बढिसकेको छ भने अबको 1-2 दिनभित्रमा यताबाट पनि कुर्सी जडानको काम सुरु हुनेछ र जुन हिजो सम्पन्न ई ब्लकको ढलान थियो यसमा पनि फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइसकेको छ भने दर्शकबिन अबको 1-2 दिनभित्रमा त्यो साइडबाट कुर्सी जडानको काम अगाडि बढ्नेछ भने डी ब्लकमा चाहिँ भोलि ढलानको लागि फर्मा फ्रेम राख्ने काम एकदमै छिटो भइरहेको देख्न सक्छौँ हामीहरूले। भने फर्मा फ्रेम राख्ने काम पनि निकै आधीसम्म पुगाइसकेको छ भने भोलि ढलानको लागि त्यो भाग पनि रेडी भइसकेको छ भने उतापट्टि सी ब्लकमा चाहिँ सोलिङ ढलान भइसकेपछि त्यसमा चाहिँ डन्डीहरू बिछाउने काम सुरु भएको छ भने त्यसको उतापट्टि चाहिँ माटो फिलिङको काम सकिसकेको र अब त्यसमा इँटा लगाउने काम अगाडि बढ्ने देखिन्छ। साथै उतापट्टि छेउमा चाहिँ माटो फिलिङको काम पनि भइसकेको छ भने त्यो इँटा लगाएर बिमको काम पनि सुरु भइसकेको छ भने त्यो बिम भागमा चाहिँ त्यहाँ फर्मा फ्रेम राखेर अब भोलि त्यो पनि बिम ढलान हुनेछ भने अब काम चाहिँ निकै अगाडि पुगिसकेको र चारैतिरबाट जनशक्तिले घेरिसकेको र एकदमै विकासमै भइसकेको यो त्रिबी क्रिकेट मैदानमा देखिएको यो आज बेलुकातिरको दृश्य। आज चाहिँ दर्शकबिन यो डी ब्लकदेखि चाहिँ काम एकदमै छिटो छरितो भएको देख्न सक्छौँ हामी। डी ब्लकमा चाहिँ बिहानसम्म डन्डी बाँधेर एउटा प्यारापिटको आकार बनाउने काम भइरहेको थियो भने आज तपाईँहरूले देख्न सक्नुहुन्छ यो भागमा फर्मा फ्रेमको काम अगाडि बढाइसकेको छ भने यो भागमा चाहिँ भोलि ढलानको लागि आज राति र भोलि बिहानसम्ममा कम्प्लिट हुन्छ भने फर्मा फ्रेमको काम, साथै भोलि दिउँसोदेखि ढलान हुन्छ भने उतापट्टि तपाईँहरूले सीमा पनि हेर्न सक्नुहुन्छ यो सोलिङ ढलान सकिएपछि त्यता अब रड बिछाउनुको लागि, रड राख्नुको लागि काम सुरु भइसकेको छ भने त्यहाँ साथीहरू जुन यो बिम ढलान भएको भाग थियो बी ब्लक, त्यसमा पनि दर्शकबिनहरूले हेर्न सक्नुहुन्छ त्यो भागमा पनि आज माटो फिलिङको काम सकिएसँगै लेभलिङको काम पनि सुरु भइसकेको छ भने अब त्यसमा इँटा राख्नको लागि इँटा पनि ओसारिसकेको छ। त्यो पोलको छेउमा तपाईँहरूले देख्न सक्नुहुन्छ भने अन्तिम जुन हाम्रो ए ब्लक थियो दर्शकबिन, ए ब्लकमा त आज निकै नै चमत्कार भएको देख्न सक्छौँ। बिहान त्यसमा माटो फिलिङको काम भइरहेको थियो भने अहिले त्यो चाहिँ बिमको आकार लिइसकेको छ इँटाले भने त्यसपछि त्यसमा अब बिम ढलान हुनेछ। दर्शकबिन, जुन यो ढलान भएको भाग छ यसको माथिपट्टि जुन ए ब्लक छ यसमा चाहिँ बिहान माटो फिलिङको काम भइरहेको थियो भने अहिले चाहिँ यो दिउँसो भन्दा पनि यो बेलुका 5 बजीतिर चाहिँ यसमा इँटा लगाएर अब बिमको लागि अगाडि बढाइसकेको काम छ। काम अगाडि बढाइसकेको छ भने यतापट्टि चाहिँ माटो फिलिङ भइसकेर माटो फिलिङ भएर त्यसमा चाहिँ इँटा लगाउनुको लागि इँटा चाहिँ ओसारिसकेको छ भने दर्शकबिन, यहाँ मुनिपट्टि फेरि तपाईँहरूलाई जानकारी गराए आज कुर्सीहरू चाहिँ निकै राखिसकेको अवस्था छ। यसमा खैरो कुर्सीहरू पनि आइसकेको छ भने त्यसको माथिपट्टि चाहिँ आज ढलान गर्नुको लागि त्यहाँ कङ्क्रिट मेसिन मात्र आउनु बाँकी छ भने पम्प र पाइपहरू चाहिँ जोडिसकेको अवस्था छ। यो चाहिँ आज 137औँ दिनको बेलुका 5 बजीतिरको अपडेट। अहिले चाहिँ काम पहिलाभन्दा निकै नै तीव्र गतिमा र एकदम रफ्तारमा गइसकेको छ भने चारैतिरबाट कामलाई च्यापिसकेको छ। साथै फेरि यतातिर मैले देखाउन चाहेँ यो डी ब्लकमा चाहिँ डी ब्लकमा दर्शकबिन फर्मा र फ्रेमको काम सुरु भइसकेको छ भने फर्मा फ्रेम राख्ने काम सुरु भइसकेको छ भने भोलि यो भागमा ढलानको लागि तयारी भइसकेको छ, जनशक्ति खटाइसकेको र भोलि चाहिँ ढलान हुने भन्ने जानकारी आएको छ। यसमा भने सी ब्लकमा चाहिँ सोलिङ ढलान भएसँगै त्यसमा चाहिँ डन्डी र रडहरू चाहिँ बिछ्याउने काम सुरु भइसकेको छ भने जुन यो हिजो भएको ढलान थियो यो ई ब्लक हिजो सम्पूर्ण ढलानमा आज फर्मा फ्रेमहरू चाहिँ बट्टाबट निकाल्ने काम सुरु भइसकेको छ भने यो फर्मा फ्रेम निकालिसकेपछि यसमा सरसफाइको काम अगाडि बढ्नेछ र त्यो काम अगाडि बढिसकेपछि त्यसमा फेरि कुर्सीको लागि काम अगाडि बढ्नेछ। अझ त्यसको मुनिपट्टि जुन यो कुर्सी राखेको प्यारापिटको भाग छ यसमा कुर्सी राख्ने काम एकदमै अगाडि बढिसकेको छ। खैरो कलरको कुर्सीहरू प्लस पहिलोमा सेतो खैरोमा सेतो जोडेर कुर्सीहरू चाहिँ निकै जान थालिसकेको छ भने आजदेखि त्यो भागमा पनि खैरो कलरको कुर्सीहरू यानि कि चारवटा कलरको कुर्सीहरू जडान भइसकेको छ। यो सँगै कुर्सीले एकदमै तीव्रता लिएसँगै काम पनि चारैतिरबाट च्याप्दै अब समापनतिर लगेको देख्न सक्छौँ भने अबको केही दिनभित्रमा यो कुर्सीमै भएको प्यारापिट झकमक्कै भएको प्यारापिट देख्न सक्छौँ हामी सबै खेलप्रेमी साथीहरूले। 3 नम्बर फ्लड लाइटको फाउन्डेसनको लागि अस्ति पाइपहरू अन्डरग्राउन्ड भइसकेको थियो भने आज केबल अन्डरग्राउन्ड गर्नुको लागि केबलको रोलहरू चाहिँ पुर्याउने काम सुरु भइसकेको छ भने अब दुईवटा फाउन्डेसन जुन हाम्रो बाँकी छ केबल अन्डरग्राउन्ड गर्न त्यसको लागि पनि अगाडि बढिसकेको छ काम भने अब यो सँगै फ्लड लाइटको केबल अन्डरग्राउन्डको काम सकिन्छ भने त्यसपछि भनेको हाम्रो पोलहरू जोड्ने हो भने जुन हाइमास्ट पोल चाहिँ अझै आउनु बाँकी छ र त्यो आइसकेपछि एउटा मात्र नेपालमा क्रेन छ जुन यो 55 र 45 मिटर हाईको सम्मको पोलहरू जोड्ने एउटा मात्र क्रेन भएको कारणले गर्दा यो सबै हाइमास्ट पोल आइसकेपछि अनि बल्ल चाहिँ यो पोलहरू जोड्ने काम सुरु हुन्छ भने त्यसपछि अनि त्यो फ्लड लाइटको फ्रेमहरू बनाइन्छ र त्यो फ्रेमपछि बल्ल फ्लड लाइट जडान हुन्छ। दर्शकबिन, यो आज 137औँ दिनमा कुर्सी फिटिङको कामले पनि निकै नै तीव्रता पाएको छ। यहाँ विभिन्न कलरको कुर्सीहरू फिटिङ भएसँगै यो फिटिङ भएको कुर्सीहरू प्यारापिटमा जडान गर्ने काम पनि सँगसँगै भइरहेको छ भने यहाँ निकै नै भित्र कामदारहरूले चाहिँ फिटिङ गरिरहेको जुन यो हाम्रो यो गोदाम थियो यही गोदाममा कुर्सी फिटिङ गरेसँगै यहाँबाट ओसारेर चाहिँ चढा यता सेतो, खैरो, रातो र पहिलो कलरको कुर्सीहरू फिटिङको काम धमाधम भएसँगै जडानको काम पनि धमाधम भइरहेको छ।
यो भागमा चाहिँ आज निकै नै काम देखिएको छ। यो फ्रेम राख्ने काम साथसाथै र सोलिङ भइसकेको भागमा डन्डी बिछाउने काम पनि अगाडि बढिसकेको छ भने यो भागमा पनि माटो फिलिङ भइसकेपछि लेभलिङको काम मिलाएर इँटा राख्ने काम अगाडि बढिसकेको छ भने यतातिर पनि काम निकै नै आज यो तिनवटा ब्लकमा चाहिँ काम एकदमै चमत्कार र विकास भएको देख्न सकिन्छ। दर्शकवृन्द, यो हाम्रो जेनेरेटर हाउस यानि कि पावर हाउस। यता चाहिँ अलिअलि माटो फिलिङ गरेको छ भने अलिअलि माटो फिलिङ गरिसकेपछि इँटा लगाएर ढलान पनि गरिएको छ भने यतातिर यो पानी आएर यो यतैबाट यो ट्युबको जङ्गलको फुट्ने पानी यहाँ ताल भरिएको छ भने यतातिर पनि ताल भरिएको छ। त्यहाँभित्र पनि यो भागमा ताल भरिएको देख्न सकिन्छ भने यतातिर चाहिँ हिजोदेखि काम भएको छैन। अब एक दुई या भोलि पर्सिबाट चाहिँ काम यता पनि अगाडि बढ्नेछ भने अहिले चाहिँ केबल अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ पावर हाउसको लागि, जेनेरेटर रुमको लागि भने यतातिर राति बाघ आएर पानी खान्छ अरे। यतातिर सेक्युरिटी दाइहरूले भनेअनुसार राति एकदमै रिस्की छ यो एरिया। यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आज रात्रिकालीन अपडेटका साथ फेरि पनि उपस्थित हुने नै छु। सबैको दिन शुभ रहोस्, कसैको साँझ शुभ रहोस् भन्दै शुभरात्रि, गुड नाइट।